र हामीले चाहेको, हामीले सुन्नै पर्ने, सकेसम्म कसरी हुन्छ सबैलाई सम्झाउनु पर्ने टाइपको भएको भएर, जस्तो कि अब भनौँ न उहाँ पनि अग्रज हुनुहुन्छ, कतिपय कुराहरू त्यसभित्र पनि कुनै पनि कुराहरू कतिपय मैले आफ्नो भनौँ न यो बिचको समयमा आउँदाखेरि भनिरहेको हुन्छु होइन, त्यो भनेको कुराहरू त्यो शब्दहरू सायद एक दुईजनाले सुन्नुभयो होला। आज एउटा म्युजिक मार्फत त्यो आइरहेछ, हाम्रै टिमले गराउनु भयो होइन, मेरो दाईहरूले गर्नुभयो, त्यो भएर मलाई चाहिँ खुसी लाग्यो, जे होस् भाग्यमानी रहेछु जस्तो लागिरहेको छ।
पक्कै पनि सामाजिक काममा जोडिनु पनि भएको छ, हामी अल the best भन्न चाहन्छौँ। एकदमै प्रगतिको शुभकामना पनि।
धन्यवाद।
दारीमा गाह्रो भयो, निदाउनु भयो यहाँ?
छैन, मेरो यो चुप्प बस्दाखेरि यसरी रेस्ट गर्ने बानी छ क्या हजुर, त्यस्तो पुरानो बानी हो मेरो।
पक्कै पनि यो चाहिँ पछिल्लो समय चाहिँ एकाएक यसरी हामीले गोदावरीमा फेला पारेका छौँ होइन, दुईजना बाउ छोरी भएर यो भिडियो पनि गर्दै हुनुहुन्छ। यहाँको यो चाहिँ खास कस्तो खालको भिडियो हो यो त? यता गीततिर पनि जाऊँ न।
यो चाहिँ अलिक बेग्लै खालको हो। यो चाहिँ सरकारलाई चाहिँ सचेत गराउने, खबरदारी गर्ने खालको एउटा सचेत नागरिकको भूमिका हो। अब कुनैमा चाहिँ बुवाको भूमिका हुन्छ, छोरी जिस्क्याउनु आएर चाहिँ केटालाई चाहिँ लाठो लिएर खेद्ने भूमिका त्यस्तो धेरै गरियो होइन। अब यो चाहिँ बेग्लै खालको एउटा सचेत नागरिकको भूमिका, सरकारलाई चाहिँ सही दिशानिर्देश गर्ने, एउटा सरकारलाई खबरदारी गर्ने, गीत मार्फत खबरदारी गर्ने चाहिँ एउटा भूमिका हो। त्यसको लागि चाहिँ निर्देशक काजी श्रेष्ठ अनि गीत लेखक रमेश परियारज्यूलाई मेरो तर्फबाट, हजुरको तर्फबाट पनि हो, हामी दुवैजनाको तर्फबाट धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद।
पक्कै पनि सामाजिक काममा हाम्रो 11 वर्षमा बच्चा जन्माउने हाम्रो भावना र नन्द होइन, दुईजना कहाँ हुनुहुन्छ उहाँ?
हजुर, गर्नुहोस् न, एकदमै आराम छ।
सन्चै हुनुहुन्छ? पक्कै पनि उहाँहरूलाई एकदमै सपोर्ट गर्दै रहनु होला। यहाँको मायाले उहाँ बाँचिरहनु भएको छ जहाँसम्म मलाई लाग्छ, सपोर्ट।
राम्रै छ अहिलेसम्म, जे होस् भगवान्को कृपा हामीमाथि छ।
पक्कै पनि अब म अलिकति म्याटर बाहिर जान चाहन्छु थोरै। यो सामाजिक सञ्जाल अलिकति तातेको विषय छ, चलचित्र क्षेत्रकै विषय भएको कारणले सुरवीर पण्डित दारीबासँग अलिकति बढी जोडिन चाहन्छु म। पछिल्लो समय नेपाली चलचित्र जगतका पिता भनौँ होइन, फिल्म मेकरको रूपमा उहाँ पिता नै हो होइन, छविराज ओझा।
हो
उहाँसँगको घर झगडा यसरी बाहिर आएको छ। यो बाहिर आइसकेपछि पब्लिकमा एक किसिमको गुनासो चाहिँ भइरहेको छ होइन, तहल्कै भनौँ न मिडियामा, सोसियल मिडियामा। यसलाई कसरी हेर्नु भएको छ यहाँ बाले चाहिँ खास?
हजुर, अब जुन रूपमा चाहिँ उहाँहरूको झगडा भयो त्यो नहुनु पर्ने थियो। झगडा भइसकेपछि पनि घरभित्रको झगडा घरभित्रै मिलाउनु भयो भए धेरै राम्रो हुन्थ्यो। यो बाहिर आयो, एकदम नराम्रो कुरा हो यो, एकदम मलाई पनि नरमाइलो लागिरहेछ। जति छवि सरलाई, शिल्पाजीलाई, उहाँको इष्टमित्रलाई जसरी जति नरमाइलो लागिरहेछ, हामीलाई पनि त्यत्तिकै नरमाइलो लागिरहेछ। हामी पनि हजुरलाई पनि नरमाइलो लागिरहेछ नि होइन?
नराम्रो लागिरहेको छ।
जस्तै उहाँसँग पर्सनल काम गर्नु भएको छ कि छैन?
हजुर, मैले थोरै काम गर्न पाएको छु।
तपाईँको विचारमा छविराज ओझाको सबैभन्दा राम्रो बानी र सबैभन्दा नराम्रो बानी के के हुन्?
सबैभन्दा राम्रो बानी चाहिँ अब राम्रो बानी चाहिँ त्यो समेट्ने, सबैलाई समेट्न खोज्ने, आफ्नो फिल्ममा खेलेको नायिकालाई चाहिँ अब चाहिँ जीवनसाथी नै बनाउन खोज्ने, त्यो चाहिँ एउटा अलिकति नराम्रो हो कि जस्तो लाग्यो। किनभने धेरैचोटि असफल हुनुभयो नि त उहाँ होइन।
जस
अब त्यो एकचोटि असफलबाट नै पाठ सिक्नुपर्ने कि अब अलि अप्ठ्यारो हुने रहेछ हिरोइनलाई चाहिँ। हिरोइन भनेको त स्वतन्त्र पन्छी हो होइन, उनलाई चाहिँ अब धर्मपत्नी बनाउँदाखेरि अलिकति असफल भइँदो रहेछ भन्ने हिसाब किताबको पाठ पहिले सिकेको भए अलि हुन्थ्यो कि जस्तो लाग्छ है। म एउटा दर्शकको हिसाब किताबले भनिरहेको छु।
पक्कै पनि म यहाँ अलिकति थोरै यहाँको पनि थोरै लिउँ सुस्मिताजी। घर झगडा हो, यस मामलामा हामीले बोल्नु त्यति उचित त नहोला, तर एज अ दर्शक भएर एक कुराकानी गर्नुपर्दाखेरि यो युट्युबमा तपाईँले भिडियो हेर्नु भएको छ कि छैन?
हेरेको छु।
गल्ती कसको देख्नुहुन्छ दर्शक भएर हेर्दाखेरि मात्रै?
दुवैजनाको गल्ती देख्छु।
बढी कसको देख्नुहुन्छ?
अब बढी होइन, दुवैजनाको बराबर नै छ जस्तो लाग्छ।
एकजना भन्नु पऱ्यो भने।
अब दाइले नहान्नु भएको दिदीले मलाई हाने भन्नुहुन्थेन होला होइन, अब दिदीलाई चाहिँ नदुखेको भए उहाँ पनि बाहिर आउनुहुन्थेन होला। दुवैजनाको छ जस्तो लाग्छ।
मान्छेको मन, छोरी मान्छेको मन त्यसमाथि होइन, एकजना 26 वर्षको कुमारी केटी अथवा 26 वर्षको चाहिँ लेडिजले 52 वर्षको बुढासँग बिहे गर्दै गर्दा तपाईँ पनि लौ 22-25 वर्षको भइसक्नुभयो होला मलाई जहाँसम्म लाग्छ, त्यो कुन नियतले बिहा गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ म जान्दिनँ सायद, अब उहाँहरूले के देखेर कुन तरिकाले बिहा गर्नुभयो त्यो बेलामा मैले थाहा पनि छैन होइन। त्यो भित्रसम्म म पुगिसकेको पनि छैन। म त भर्खर एउटा भनौँ न चिचिला पनि होइन क्या, कोपिला पनि होइन होइन।
पक्कै पनि त्यो बहुविवाह भन्ने शब्द तपाईँहरू चाहिँ प्रायः धेरै नारीहरूले धेरै कुराहरू गर्नुहुन्छ होइन।
हजुर।
बहुविवाहको केसहरू धेरै चाहिँ प्रशासनमा दर्ता पनि हुन्छन्। तपाईँ एज अ नारी भएको हिसाबले नारीको हक हितका लागि बोल्नु पर्दाखेरि बहुविवाह गर्नेलाई पनि कानुन र चाहिँ बहुविवाहमा समेटिने राजी खुसी हुनेलाई पनि कानुन लाग्नुपर्ने होइन र?
अब त्यो कानुनको विषयमा पनि उनीहरूले आफू मन खुसी राजी खुसी गरेका छन् भने अब त्यो कानुन कतिपयलाई नसक्नेलाई लागिरहेछ, सक्नेलाई लागु भएकै छैन क्या कानुनको कुराहरू पनि होइन।
त्यसबाट तपाईँ हामीले लिने शिक्षा के त?
अब के शिक्षा लिने, सकेसम्म त हामीले सचेत रहनु पर्यो आफै होइन। आफूमा के गर्दा ठिक हुन्छ, के गर्दा ठिक छ छैन, आफूमा भर पर्छ मेन कुरा त। र दोस्रो कुरा भनेको अब गर्दा गर्दै पनि असफल भइयो भने त यसमा कसैको केही लाग्ने कुरा त भएन होइन।
पक्कै पनि एउटा
अब उहाँहरूको अब भित्री इन्टरनल कुराहरू हामीले बढी फोकस गरिरहनु राम्रो हुन्छ जस्तो लाग्छ।
पक्कै पनि दारीबास थोरै जोडिन चाहन्छु म। जस्तै छविराज ओझाले तीनवटा श्रीमतीसँग डिभोर्स गरिसकेपछि चौथी श्रीमतीको रूपमा शिल्पा पोखरेललाई बिहा गर्नुभयो होइन। सुरुमा त उहाँले भन्नुभएको थियो हामी एकदमै धेरै माया गर्छु, जीवनभर साथ दिन्छु भनेर एउटा ट्रोल पनि सामाजिक सञ्जालमा भाइरल छ। अनि त्यो दुईवटा ट्रोल अहिले जो चाहिँ एडिटिङमा मिलाएर जिन्दगीभर साथ दिन्छु म, कहिले छोड्दिनँ भनेको र म उहाँसँग अब टिक्न सक्दिनँ, बस्न सक्दिनँ भन्ने कुराहरू चर्चामा छन् यति बेला होइन। के लाग्छ तपाईँलाई, गल्ती कसको हो जस्तो लाग्छ? एकको नाम लिनुपर्दा।
यो को भन्नाले दुवैको हो। अब यहाँ बिहे गर्नु अगाडि चाहिँ प्रेसर चाहिँ छवि सरकै देखिएको थियो होइन। उहाँले चाहिँ हामीसँगै बसौँ, बिहे गरौँ, म अब त्यहाँ म तिमीलाई जीवनभर साथ दिन्छु भनेर। शिल्पा पोखरेलले चाहिँ अब बुवा आमाले जे भन्नुहुन्छ त्यही मान्छु भनेर एउटा अन्तर्वार्तामा मैले पढेको थिएँ होइन हजुर। अहिले को छवि सर आयो? ए हो नि, गाडी
लाग्छ?
त्यही त अलिकति अब बिहा पनि शिल्पाजीसित बिहा पनि छवि सरकै करले गरे जस्तो देखिन्छ होइन हजुर। छवि सरको पना आयो कि क्या हो यो? राजकुमार मवली उठाइदिउँ उसमा गोदावरी।
उठाउनुहोस् प्लिज। अब चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मिल्दै हुन्थ्यो, मिलेर बस्दै हुन्थ्यो होइन। सधैँभरि यसरी अब झै झगडा गर्नुभन्दा एक आपसमा मिलेर अब चाहिँ होइन केही छ र समयमा मरिलानु के छ र होइन।
ए पर्सि त भोलि बेलुका उहाँ बुटवल जाने कुरो छ,
हामी नाङ्गै आएको हो, मरे पनि नाङ्गै जाने हो।
मिल्दैन हजुर, सारेर नै त्यो भएको
जति कमाए तापनि जति गरे पनि हामीले कमाएको चिज भनेको नाम हो।
हजुर, अस्ति सारेर नै त्यो भएको हजुर।
कमसेकम आफ्नो नामलाई चाहिँ दाग लाग्न नदिउँ भन्न चाहन्छु।
आइतबार बेलुका जानुपर्ने छ
पक्कै पनि यो बिहेकै कुरा चलिरहँदाखेरि सुस्मिताजीको चाहिँ सुर कहिले छ?
हजुर। भोलि त अब उहाँले त्यो सुटिङै पर्सि राख्नु भएको छ
मेरो बेला हुँदैछ भर्खर,
पक्कै पनि मनमा कोही साँच्नु भएको छ कि छैन?
अहिलेसम्म त छैन।
हजुर। हामीले के गर्ने रे सर?
पक्कै पनि एकदमै पहिला करियरलाई चाहिँ बनाउँदै हुनुहुन्छ।
पहिला आफू नै स्ट्रङ हुनु पऱ्यो नि त।
ए होइन हजुर, पर्सि त एकदमै अप्ठ्यारो छ, भोलि बेलुका त्यहाँ हिँड्ने कुरो छ,
आफू स्ट्रङ भयो भने हस्बेन्डले पनि हेर्न सक्दैन, आफू अलिक पावरफुल भएर आउनुहुन्छ।
पक्कै पनि यो बहुविवाहको केसमा चाहिँ के भन्नुहुन्छ खास तपाईँ?
बहुविवाह केसमा म यस्तो कानुनको विषयमा बोल्नै चाहन्न कि यो कुराहरू भनेको हामीले आज एउटा कुरा बोल्छौँ, भोलि अर्कोले अर्को पारित गरिदिन्छ, अर्को कुरा लागु हुन्छ, फलानाले यो बोलेको थियो यसलाई जेल हाल भनेर भनिदिन्छ अर्कोले।
सार्नुहुन्न हजुर, पर्सिलाई नै राख्नु भएको छ कि। हामीले के को लागि सर? ए त्यो गीतै पठाउनु भएको
त्यो भएर यस्तो विषयमा बोल्नुभन्दा नबोल्नु नै ठिक हुन्छ। अर्काको छिचलो मिचलो मलाई ठिक लाग्छ।
पक्कै पनि सुरु पण्डित दारीबातिर जान चाहन्छु। ल, अब यो जुन कानको जाली फुट्ने गरी हानेको केस छ नि, युट्युबमा हेर्नुभयो होला तपाईँले?
त्यो हेर्नु पाएको छैन,
हेर्नु भएको छैन? छवि ओझासँग तपाईँले पहिला पनि काम गरेको कारणले गर्दा यो केसको विषयमा बुझ्नको लागि अथवा झैझगडा के हो कसो हो यसरी मिल्नुहोस् भनेर तपाईँले के भन्नुभयो कि भएन फोनमा?
थम्बनेल मात्रै भनेन। उहाँको नम्बर त थियो, त्यो पछि डिलिट पनि भयो। अब त्यो उहाँहरूको झगडामा बिचमा कहाँ पर्ने होइन, मलाई त पत्यार पनि लागिरहेको छैन अहिलेसम्म त्यस्तो झगडा भयो भनेर।
कतिले त यो टिका टिप्पणी कमेन्टमा चाहिँ छविराज ओझाको सम्पत्तिका लागि शिल्पा पोखरेल पछि लागेको हो, नत्र 52 वर्षको बुढासँग के को लागि बिहे गर्नु, उहाँको पहिलाको बिहे पनि भएको थियो भन्ने खालका कुराहरू पनि सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भइरहेका छन् होइन। त्योलाई चाहिँ कसरी प्रश्न पार्नुहुन्छ? शिल्पा पोखरेलको त्यो कमेन्ट गर्नेहरूलाई चाहिँ कसरी भन्नुहुन्छ?
ए हजुर, छवि ओझा सरको सम्पत्ति देखेर शिल्पा पोखरेल आएको भनेर अब यो त उहाँको आन्तरिक सोचाइ भयो होइन हजुर। यसमा म कसरी भन्न सक्छु र? अब शिल्पा पोखरेल पनि केही नभए त पक्कै पनि होइनन् होला होइन। अब यो त थाहा छैन हजुर, अब सम्पत्ति देखेर होइन। यहाँ जहाँसम्म मैले अगाडि अन्तर्वार्ता पढ्दाखेरि चाहिँ छवि सरकै करमा कि शिल्पाले म तपाईँसित बिहे गर्छु होइन कि छवि सरले नै म चाहिँ शिल्पालाई बिहे गर्छु, तिमीसँगै हामीसँगै रहनुपर्छ, जीवन बिताउनुपर्छ भन्ने त्यस्तो देखिएको छु, देखेँ, त्यस्तो पढ्नमा पाएँ मैले होइन।
त्यसले गर्दाखेरि अब यो शिल्पा पोखरेल चाहिँ छवि सरको सम्पत्ति देखेर 51 वर्षको मान्छेसित उनी बिहे गरेको चाहिँ मलाई त्यो लाग्दैन हजुर।
जस्तै यो दुई तिनवटा बिहे गर्दै गर्दा रेखा थापासँग उहाँको छुट्यो, गीताञ्जली म्याडमसँग छुट्यो होइन, लगायत शिल्पाजीसँग अन्तिम तयारीमा छ छुट्नैको लागि होइन। तपाईँले कुनै इन्टरभ्यूमा हामीले देखेका थियौँ सबैजना मिलेर सबैजना एकै ठाउँ ल्याएर राखिदिनु भयो भने राम्रो हुन्छ भन्नुभएको थियो।
हो,
त्यो चाहिँ झन् गैर कानुनी लाग्दैन तपाईँलाई? त्यो जस्तै उहाँले कानुनले चाहिँ सजाय दिनुपर्छ, एकजनालाई सजाय दिएपछि अरूले दोहोरो दुईवटा बिहा गर्न सक्दैन, त्यसले गर्दाखेरि चाहिँ समाजमा केही न केही परिवर्तन हुन्छ जस्तो तपाईँलाई लाग्दैन अलिकति?
कानुनले सजाय दिने चाहिँ छ नि, मैले दोस्रो बिहे गरेँ भने त्यो तपाईँले मुद्दा हालेर हुने होइन। मेरो जेठी बुढीले मुद्दा हाल्नुपर्छ र मेरो जेठी बुढीले नै मलाई बिहे गरिदिनु भने त्यसमा कसैले मुद्दा हालेर केही हुँदैन। हेर्नु, अब छवि सरले अथवा जो कोहीले पनि दोस्रो बिहे गर्नुभन्दा अगाडि आफ्नो जेठी बुढीलाई रिझाउनु पर्यो, घरमा छोराछोरीलाई खुसी राख्नु पर्यो, त्यसरी बिहे गर्दा हुन्छ जस्तो लाग्छ मलाई। अब छवि सरको त अगाडि के डिभोर्स भएको हो क्यारे, कोही भाउजूहरू चाहिँ स्वर्गवास हुनुभएको हो क्यारे होइन, कोही डिभोर्स हुनुभएको हो क्यारे। अब यसबाट यो पाठ पनि हुन्छ कि अब यो पहिल्यै बिहे गरेको श्रीमतीलाई खुसी नराखेपछि त्यो एउटा आँसु लागेको पनि हुनसक्छ क्या। यो एउटा हामीहरूको छ नि, यो आँसु लाग्छ भन्ने नि, यो छवि सरले दुईटालाई खुसी नराखेर त्यस्तो भएको, अगाडिको भाउजूहरूलाई खुसी नराखेर यस्तो भएको हो कि एउटा कलाकार होइन कि एउटा दर्शकको हिसाबले भने है। हजुर
तपाईँ पनि लगभग 52 वर्ष लगभग छविराज ओझाको उमेरसम्म पुगिसक्नुभयो जस्तो मलाई लाग्छ।
हजुर, मभन्दा 2-4 वर्ष सिनियर नै हो हजुर।
उहाँ जेठै हुनुहुन्छ होइन? श्रीमती कहिले कुट्नु भएको छ कि छैन?
होइन, ननाटिकन भन्नुपर्दाखेरि यो अब सँगै बसेपछि लात्ती लाग्छ होइन, मैले पनि कुटेको होला, उहाँले पनि कुट्नुभएको होला, यो त हजुर ननाटिकन भन्नुपर्दाखेरि कुटिएको छु हजुर।
जस तपाईँले नै श्रीमती चाहिँ कुट्नु भएको छ। पक्कै पनि के कारणले त्यो कुट्नुपर्ने बाध्य भएको त्यो पनि सोधौँ न।
अब त्यो गहिरो कुरामा हामी नजाउँ हजुर है, जे
खास त्यो चित्त दुखेर कि जिस्केर खास के हो?
चित्त दुखेर न चित्तै त्यत्तिकै हात त होइन हजुर, कि माया गरेर यसरी हानिन्छ होइन हजुर, मायाले पनि हानिन्छ, रिसले पनि हानिन्छ।
उहाँले पनि हान्नुभयो?
अब त्यो कुरै छैन हजुर, कुरै छैन हजुर, हानाहान भइहाल्छ नि हजुर, कहिले सँगै बसेपछि विचार नमिलेपछि हानाहान हुन्छ।
मैले हेरेको थिएँ उहाँको इन्टरभ्यू यही टाइपको।
फेरि अब एकजनाले तुरुन्तै सरी भन्नुपर्छ। त्यहाँ शिल्पा पोखरेलज्यूलाई मानिलिउँ छवि ओझाजीले त्यो कानको जाली फुट्ने गरी हान्नु भएको थियो भने त्यहाँ शिल्पाज्यू पुलिस चौकीमा पुग्नुभन्दा अगाडि सरी सरी मबाट जे भयो सरी, हस्पिटल हिँड्न भनेर हस्पिटल लगेर उ गरेर होइन सरी भने भए सायद शिल्पा पोखरेल त्यहाँसम्म जान्नुहुन्न थियो, हामीले यो बोलिरहने झन्झट पनि हुँदैन थियो। त्यहाँ सरी भन्नु भएन उहाँले, कानको जाली फुट्ने गरी हानेर उहाँ एकातिर फर्केर सुत्नुभयो कि के गर्नुभयो त होइन हजुर। यसले गर्दाखेरि यो भएको झगडा जसको पनि हुन्छ, विचार मिल्दैन अब हुन्छ, तर त्यसमा सहने कतिसम्म झगडा गर्ने कतिसम्म सहने भन्ने हुन्छ, सहनु नै राम्रो हो।
पक्कै पनि एकदमै अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ हामी कार्यक्रमको। विशेष गरी आफ्नै मेरी भाषाकै भाषामा दारीबा भएर उहाँहरूलाई सम्झाउनु पर्दा कसरी सम्झाउनुहुन्छ?
त्यो अहिलेसम्म त्यही त हो, त्यसरी त सम्झाएको नि मैले हजुर।
दारीबाको
हजुर कुन दुनियाँमा अहिले म त्यही भएर नै सम्झायो। हजुरहरू हेर्नुहोस्, मरेर लानु केही छैन, फुट्ने होइन जुट्नुहोस् होइन। रेखा थापाज्यूलाई पनि ल्याउनुहोस्, रेखा थापा पनि छवि ओझाको नामले चाहिँ होइन, छवि नामले जोडिनु भएको छ, उहाँ पनि होइन तपाईँको धर्मपत्नी हो, शिल्पाज्यू पनि हो, अगाडि को को हुनुहुन्छ होइन बिहे गर्नु, उहाँलाई सबैलाई समेटेर मरिलानु के छ र हजुर, हाँसी हाँसी बाँचौँ न हजुर होइन। त्यसरी चाहिँ अगाडि बढ्नु होला भनेर म यो सानो मुख गरेको सुरवीर पण्डितले ठुलो मुख गरेर भनी, बाँकी हजुरको जिम्मामा छवि सर, शिल्पाज्यू, रेखा मिस, अब अगाडिका छवि सरका भाउजूहरू हजुरहरू मिलेरै अगाडि बढ्नुहोस्। हेर्नु, मरेर लानु केही छैन हेर्नु होइन त हजुर।
पक्कै पनि व्यस्त समयको बावजुद पनि समय दिनुभयो।
कहाँ व्यस्त, यहाँ काम नभएर बसिरहेको हजुर, बढी बोल्नु हुँदो रहेछ यार।
हजुर, ए हल्ला नगर्नु न, ए हल्ला।